दर्शकबिन, गायक तथा मोडल दुर्गेश थापाको नयाँ गीत जाने भए जाम मायाले युट्युब भ्युजमा नयाँ रेकर्ड बनाएको छ। कलाकार दुर्गेश थापाले भ्लगर सिसन बानिया र सामाजिक सञ्जालमा चर्चामा रहेकी गुराँस नानीसँगको सहकार्यमा ल्याएको गीतले युट्युबमा कीर्तिमान रचेको छ। बुधबार बेलुका सार्वजनिक जाने भए जाम माया गीतले रिलिजको 24 घण्टाभित्र धेरै भ्युज पाउने नेपाली गीतको रेकर्ड बनाएको हो। रिलिजको 2 घण्टामै ट्रेन्डिङमा उक्लिएको गीतलाई 20 घण्टामै 16,36,000 भन्दा बढी पटक हेरिएको छ। अहिलेसम्म 24 घण्टाभित्र यति धेरै पटक कुनै पनि नेपाली गीत हेरिएको थिएन। यसअघि 24 घण्टामा धेरै भ्युज पाउने नेपाली गीतमा विष्णु माझीको आइना आमा यो तीजमा थियो। यसलाई रिलिजको एक दिनमा 15 लाख पटक हेरिएको थियो। दुर्गेशको गीतले रिलिजको 20 घण्टामै विष्णु माझीको गीतको उक्त रेकर्डलाई तोडेको हो। जाने भए जाम मायाको कुरा गर्दा डान्सिङ ट्यागको गीत रमाइलो शैलीमा छ। दुर्गेश सिसम र गुराँस नानी बीचको यो सहकार्यलाई लिएर केही दिनदेखि सामाजिक सञ्जालमा चर्चा भइरहेको थियो। भिडियो छायाङ्कनका तस्बिरहरू समेत भाइरल भएका थिए। सोही चर्चाले पनि युट्युब भ्युजलाई फाइदा पुर्याएको छ। यो समाचार तयार पार्दासम्म गीतलाई लिएर युट्युबमा 20,000 भन्दा बढी प्रतिक्रियाहरू आएका छन् भने 3 लाख भन्दा बढी लाइक मिलिसकेको छ। यो गीतको शब्द, सङ्गीत र संयोजन दुर्गेश स्वयंको हो। स्वरमा पनि दुर्गेश र सिसनले सहकार्य गरेका छन्। साथमा अलहाजी गोरेले समेत यसमा स्वर दिएका छन्। भिडियोमा दुर्गेश, सिसम र गुराँस नानीसँगै अन्य केही कलाकारहरू पनि देखिएका छन्। शिव विशीको कोरियोग्राफी तथा निर्देशनमा यो भिडियो बनेको हो। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त दुर्गेश थापाको नयाँ गीत जाने भए जाम माया बोलको यो गीत? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।